हामीले आफ्नो भूभागको रक्षा हामीले गर्ने हो, अर्काले गरिदिने होइन।
भनेपछि
1966मा जब पहिलो प्रधानमन्त्रीको कुर्सी सम्हालिन् इन्दिरा गान्धीले, तिनवटा देशलाई लिने भनिन्। त्योभन्दा पहिला लद्दाख र कश्मीरलाई भारतमा गाभिसक्यो। पाँचवटा देश थियो यता, पाँचवटा देशमध्ये लद्दाखलाई भारतमा गाभ्यो अङ्ग्रेजको पालामा, फिर्ता गरेन। पछि कश्मीरलाई चाहिँ दिल्लीले चाहिँ 1948मा गाभिहाल्यो। बुझ्नु भएन के? गाभिसकेपछि जम्मा तिनवटा हिमाली मुलुकहरू रहे भारतसँग सिमाना गाँसिएको, एउटा सिक्किम, एउटा भुटान, एउटा नेपाल। नेपाल, भुटान, सिक्किमलाई ती अब भारतमा गाभ्नको लागि हामीले अभियान थाल्नुपर्छ र त्यसलाई बफर स्टेटको रूपमा राख्ने अथवा जाने त्यसलाई सीमा क्षेत्रको रूपमा राख्ने राजा के अरे जाने जवाहरलाल नेहरू इन्दिरा गान्धीको बाउ।
साध्यबहादुर भण्डारी आज हाम्रो मिडियामा हुनुहुन्छ, स्वागत छ यहाँ, नमस्कार।
धन्यवाद।
अहिले तपाईँले एउटा फाइल हातमा बोकिरहनु भएको छ होइन?
हो,
यो फाइल अथवा यो प्रतिवेदन कसले तयार पारेको, यहाँहरूको कुनै अभियानले तयार पारेको या पार्टी सङ्गठनले तयार पारेको या त सरकारले तयार पारेको दस्तावेज के हो यो? यसको विषयमा प्रश्न पार्नु।
यो भारतले नेपालमा 1953को सुपुर्दगी सन्धिलाई विस्थापन गरेर अर्को सुपुर्दगी सन्धि गर्ने र भारतीय फौज नेपालभित्र, सुरक्षाकर्मी नेपालभित्र लिएर आउने र भारतका विरोधमा अपराध गर्ने नाममा मानिसहरूलाई पक्रेर लिएर जाने र उनीहरूले नै आफ्नो कानुनअनुसार अभियोजन गर्ने नियतद्वारा धेरै पटक धेरै वर्ष अगाडिदेखि यस्तो खालको प्रस्ताव भारतले सुपुर्दगी सन्धिको प्रस्ताव राखेको थियो। यसलाई औपचारिक रूपमा 2066 सालको भाद्रको 28 गते माधव नेपाल चाहिँ तपाईँको प्रधानमन्त्री भएको बेलामा भारतीय परराष्ट्र सचिव निरुपमा राव आएर औपचारिक दर्ता गरेकी थिइन्। तर यो प्रस्ताव पहिलादेखि आएको थियो। सुपुर्दगी सन्धि पनि दर्ता भयो। 182 थान नक्सा जुन ट्रिप नक्सा भनिन्छ त्यसलाई पनि लागू गरौँ भनेर दर्ता भयो। नेपालको एयरपोर्टमा भारतीय चाहिँ एयर मार्सल राख्ने गरेर पनि दर्ता भयो र कानुनी सहायता आदान प्रदान सम्बन्धी सम्झौता गरौँ भनेर पनि यो प्रस्ताव दर्ता भयो। तर अहिलेसम्मको कुनै पनि सरकारले यसले नेपालको सार्वभौमिकतामा गम्भीर असर पुर्याउने, विदेशी सेनाहरू नेपालमा चाहिँ निर्बाध चाहिँ तपाईँको उपस्थित हुन सक्ने, खुलमखुला आउन सक्ने, ढुक्न सक्ने र नेपाललाई चाहिँ दबाब दिएर चाहिँ तपाईँको आउन सक्ने, भोलि नेपालको सार्वभौमिकता नै भारतमा दखल हुन सक्ने सम्भावना, जस्तो भुटानलाई अहिले नियन्त्रणमा लिएको छ, सिक्किमलाई भारतमा गाभिएको छ, त्यही नियत भारतले चाहिँ तपाईँको मालदिप्समा राखेको कारणले अहिलेको मैजूले चाहिँ भारतीय सेना त्यहाँबाट हटाएकी छन्।
खुलुम खुला आउन पाउने
हिजो पनि हाम्रो चाहिँ भारतीय सेना नेपालमा आएर बसोबास गरेको थियो, कीर्तिनिधि र महेन्द्रले हटाएका हुन्। अहिले फेरि भारतीय सेना चाहिँ सुरक्षाकर्मीहरू कथित प्रहरीको नाउँबाट, गृह मन्त्रालयको नाउँबाट ल्याउने एउटा ठुलो षड्यन्त्र भए हुनाले यो षड्यन्त्रको विरुद्ध नेपाललाई स्वतन्त्र, सार्वभौम, अखण्ड र स्वाधीन राख्नको लागि, कुनै पनि देशको सेना विहीन मुलुक बनाउनको लागि नेपालको चाहिँ हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ। त्यसकारण कुनै पनि देशको आउन पाइँदैन। त्यसकारण हामी एउटा सार्वभौम स्वतन्त्र मुलुक र तपाईँको जाने निर्गुट अथवा असंलग्न परराष्ट्र नीति बोकेको मुलुक भए हुनाले हामीले चाहिँ संसारभरि भएका 200 देशसँग हाम्रो सम्बन्ध छ। 73-74 देशमा हाम्रा राजदूतावासहरू छन्। हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको बोनाफाइड सदस्य हौँ। त्यस अर्थमा नेपाल एउटा स्वतन्त्र, सार्वभौम र स्वाधीन मुलुकलाई अब भारतको एउटा अङ्ग बनाउने एउटा निहित उद्देश्यद्वारा यो ल्याइएको हुनाले यसको विरुद्ध सम्पूर्ण नेपाली जनतालाई सडकमा आउनको लागि म आह्वान गर्छु।
भनेपछि के छ यसमा? यो हिजो एउटा सूचना पनि पाएको थियौँ
यसको पहिलो कुरा त यसमा जाने यसको 18 नम्बर बुँदामा संयुक्त अनुसन्धान गर्न पाउने भारतीय गृह मन्त्रालय र नेपालको चाहिँ तपाईँको कानुन मन्त्रालयको संयुक्त टोली बनाउने अनि भारतीय गृह मन्त्रालयका जुन विभिन्न खालका सुरक्षा निकायहरू छन् ती सुरक्षा निकायहरूलाई नेपालमा लिएर आएर संयुक्त अनुसन्धान गर्ने र यहाँबाट मानिसहरू पक्रेर पहिलो देश चाहे चाइनिज होस्, चाहे अमेरिकन होस्, चाहे रसियन होस्, चाहे पाकिस्तानी होस्, चाहे चाहिँ तपाईँको श्रीलङ्काली होस्, चाहे बङ्गलादेशी होस्, चाहे चाहिँ तपाईँको चाहिँ के अरे अफगानी होस्, यी सबैलाई पक्रेर लिएर गएर उसको कानुन अनुसार कारवाही गर्ने अधिकार यो सम्झौताले दिन्छ।
भण्डारीज्यू,
र भारतीय सुरक्षाकर्मीहरू 18 नम्बर बुँदा अनुसार संयुक्त अनुसन्धान गर्नको लागि आउन पाउँछन्।
ए त यो कुरा भन्नाले यो आउन सक्छन् होइन।
त्यसो गर्दा नेपालको एयरपोर्टमा पनि उनीहरू आउन सक्छन्।
यहाँले त्यो कानुनी प्रोटोकल बराबर हैसियतको एउटा चाहिँ मापदण्ड रहने गरेर आएको यो प्रतिवेदन यो यहाँले चाहिँ ल्याउनु भयो। जसो मैले अलिकति सम्झाउँछु कि नेपाल र भारतसँग जोडिएका 27वटा जिल्ला 1880 जो किलोमिटर छ त्यो भूभागमा कुनै पर्खाल छैन नेपाल र भारत बिचको होइन। त्यो पर्खाल नभएका कारणले खुला सिमाना भयो, खुला सीमा वारिपारी गर्ने र नेपालवारी पनि अवैध गतिविधिहरू हुने, नेपाल पारी पनि अवैध गतिविधि हुने, नेपालका विरुद्धमा पारी भयो भने पारीबाट ल्याउनलाई अथवा नेपालभित्र पारी भारतबाट भारत पक्षलाई नेपालभित्र भएका अवैध गतिविधिलाई उसले लिनका लागि दुई देशबिचको कूटनीतिक एउटा चाहिँ सुपुर्दगी अथवा यो चाहिँ ल्याएको यो त्यसका लागि ल्याएको खुला सिमानाका कारण हामीले यो गर्नु परेको भनेर हिजो पनि आएको थियो होइन। के हो यो?
खुला सिमाना हामीले राख्नु हुँदैन। किन त भन्दाखेरि भारत र नेपाल, पहिला भारत र नेपाल दुईटा देशहरू हुन्।
के हो यो? खुला सिमाना भएका कारण यो आयो नि त। ए
कुनै पनि देशको बिचमा खुला सिमाना छैन संसारभरि, बुझ्नु भएन कि? खुला सिमाना अब नराख्ने, पढ्नुहोस्, खुला सिमाना अब नराख्ने भनेर इपिजीको प्रतिवेदनले तपाईँको चाहिँ निर्णय गरिसकेको छ।
पहिला कुरो त रहस्य खुला सिमाना के रह्यो होइन?
अब त्यो प्रतिवेदनलाई लागू गर्नको लागि पहिला चाहिँ नेपाल सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्न पर्यो र भारतलाई अन्तर्राष्ट्रिय दबाब दिएर नेपाल भारतको बिचमा रहेको खुला सिमानालाई तपाईँको त्यसलाई व्यवस्थित गर्ने, नियमन गर्ने र आवश्यक ठाउँमा तारबार पनि लगाउने, जसले गर्दा भारतीय अपराधीहरू पनि नेपालमा पस्न नसकुन्, हाम्रा अपराधीहरू पनि भारतमा जान नसकुन्। र यो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भन्दाखेरि भारत त अहिले 1 अरब 44 करोड जनसङ्ख्या भएको देश, हामी 2 करोड जनसङ्ख्या भएको देश। समानताको आधारमा यो हुन्छ? हुँदैन, बुझ्नु भएन कि? त्यसकारण हामी सानो मुलुक भयो नि, स्वतन्त्र हौँ, सार्वभौम हौँ। हामी विदेशी सेना, विदेशी सुरक्षाकर्मी नेपालभित्र भित्र्याउन सक्दैनौँ, होइन? अब चाहिँ नि भारतमा त तपाईँको 10 करोड मानिस त हाम्रोभन्दा 5 गुणा मानिस त मागेर खाने छन्, मागेर खाने, बुझ्नु भएन?
नेपालको जनसङ्ख्याभन्दा बढी 5 गुणा।
5 गुणा बढी, बुझ्नु भएन कि? त्यसकारण चाहिँ त्यस्तो मुलुकसँग हामीले चाहिँ तपाईँको सम्झौता गर्दाखेरि यस्तो आफ्नै मुलुकलाई क्षति पुर्याउने, आफ्नो मुलुकको सार्वभौमिकता नै सिद्धि नै गरेर सम्झौता गर्न सकिँदैन।
अब नेपाली स्वतन्त्र नागरिकहरूले केही अभियन्ताहरूले पटक पटक खुला सीमा बाँड्नुपर्छ, तारजारी लाउनुपर्छ या पर्खाल लाउनुपर्छ भनेर कुरा उठाउँदै गर्दा पारी पक्षले चाहिँ अथवा भारतीय पक्षले के भनिरहेको छ भने नेपालसँग हरेक किसिमको सम्बन्ध छ, सीमावर्ती क्षेत्रका चाहिँ नागरिकहरू वारिपारीबाट चाहिँ दैनिक जीवन जीविको वारिपार के अरे चलाउने गरेका छन्।
हो हो,
त्यो कारणले पनि त्यो 27वटा जिल्लामा रहेका अथवा चाहिँ भारतीय सिमानामा रहेका नेपाली र भारतीय जनताहरूको त्यो पर्खालले गर्दाखेरि उनीहरूको दैनिक काम कारबाहीहरू रोकिने भएका हुनाले जनतासँग भएको त्यो दुई देशबिचको कुटनीति हरेक कुराहरू रोकिने भएको हुनाले हामीले चाहिँ सिधा तार के अरे त्यो पर्खाल भण्डार लाउन सक्दैनौँ, त्यो लाउन मिल्दैन भन्छन्। त्यस्तो कुरा ल्याउँछ त।
त्यो चाहिँ त्यो आत्मघाती कुरा हो।
शान्ति क्षेत्र पनि हो अरे त्यो, फेरि शान्ति क्षेत्र। हजुर।
किन आत्मघाती कुरा हो भने हिजो पाकिस्तान भारतमै थियो,
हो, एकदम।
होइन? हिजो बङ्गलादेश भारतमै थियो। आज उनीहरू दोस्रो देश भइसकेपछि सीमा व्यवस्थापन गरे कि गरेन, तारबार लगाए कि लगाएन? कैयौँ मानिस त पाकिस्तानमै जन्मेका हुन्। यहाँको आइके गुजराल, के अरे चाहिँ तपाईँको आइके गुजराल होइन, गएको चाहिँ प्रधानमन्त्री के चाहिँ तपाईँको सिंह पाकिस्तानमा जन्मिया होइन?
हो।
पहिलाको जाने भारतको के अरे पाकिस्तानको राष्ट्रपति इन्डियामा जन्मिया हो। एउटै देश थियो, बुझ्नु भएन कि?
एउटै देश।
तर दुईटा मुलुक भइसकेपछि उनीहरूले तारबार गरे, आफ्नो जनतालाई व्यवस्थित गरे।
हिजो एउटै मुलुक थियो, दक्षिण कोरिया र जाने उत्तर कोरिया, आज उनीहरूले तारबार गरेका छन् दोस्रो दोस्रो मुलुक भइसकेपछि। अब हामी त सदियौँदेखि स्वतन्त्र छौँ, हामीले किन राख्ने? जबकि इपिजीको प्रतिवेदनले अब नेपाल र भारतको बिचमा खुला सिमाना नराख्ने भनेर टुङ्ग्याइसकेपछि अब त्यसलाई लागू गर्न पो जान पर्यो त। हामी
कार्यान्वयन कहाँ गर्यो त? दुवै देशले कार्यान्वयन गरेन, जनतालाई सार्वजनिक पनि गरेन।
कार्यान्वयन गर्नको लागि पहिला हामीले चाहिँ तपाईँको त्यसलाई सार्वजनिक गर्नु पर्यो र कार्यान्वयन गर्नको लागि भारतसँग चाहिँ हामीले टेबल टक गर्नु पर्यो। बुझ्नु भएन कि? टेबल टक हो दिन्छ हो।
त्यो दबाब त जनताले दिनुपर्ने होला नि, जनताले त दिन्न।
अब अर्को कुरा के हो भने हाम्रो चिनसँग पनि त छ नि, म्यानमारका मान्छे हामी कहाँ आउँदैनन्, बङ्गलादेशका मान्छे हामी कहाँ छैनन्, हो कि होइन भन्नु त होइन?
आउँछ हो,
पाकिस्तानका मान्छे हामी कहाँ छैनन्, कश्मीरका मान्छे हामी कहाँ छैनन्, हामी कहाँ अफगानिस्तानीहरू छैनन्, चिनियाहरू हामी कहाँ छैनन्, हाम्रो व्यापारी चिनमा हुँदैन, हो कि होइन भन्नु त?
हुँदैन।
हाम्रो चाहिँ हिमाली जिल्लाका 15वटा जिल्लाको अत्यधिक धेरै व्यापारी चिनतिर हुन्छ, बुझ्नु भएन कि? के हामीले सिमाना खुला राख्ने? त्यस कारण चाहिँ नि हामीले आफ्नो भूभागको रक्षा हामीले गर्ने हो, अर्काले गरिदिने होइन।
भनेपछि नेपालीलाई नेपालको सार्वभौम एउटा चाहिँ यो राज्य भनौँ, यो स्वतन्त्र शान्ति क्षेत्रलाई कतै न कतैबाट चाहिँ सिन्डिकेट पारेर आफ्नो त्यो एउटा चाहिँ स्वाधीन
आफ्नो भूभागमा मिलाउने त उसको योजना छ त। तपाईँको औपचारिक रूपमा भारतले के कुरा भनेको छ भने 1966मा जब पहिलो प्रधानमन्त्रीको कुर्सी सम्हालिन् इन्दिरा गान्धीले, तिनवटा देशलाई लिने भनिन्।
उपनिवेश बनाउन खोज्या हो होइन? हजुर
त्योभन्दा पहिला लद्दाख र कश्मीरलाई भारतमा गाभिसक्यो। 5वटा देश थियो यता, 5वटा देशमध्ये लद्दाखलाई भारतमा गाभ्यो अङ्ग्रेजको पालामा, फिर्ता गरेन। पछि कश्मीरलाई चाहिँ दिल्लीले चाहिँ 1948मा गाभिहाल्यो, बुझ्नु भएन कि? गाभिसकेपछि जम्मा तिनवटा हिमाली मुलुकहरू रहे भारतसँग सिमाना गाँसिएको, एउटा सिक्किम, एउटा भुटान, एउटा नेपाल। नेपाल, भुटान, सिक्किमलाई ती अब भारतमा गाभ्नको लागि हामीले अभियान थाल्नुपर्छ र त्यसलाई बफर स्टेटको रूपमा राख्ने अथवा जाने त्यसलाई सीमा क्षेत्रको रूपमा राख्ने राजा के अरे जाने जवाहरलाल नेहरू इन्दिरा गान्धीको बाउको चाहिँ त्रुटिलाई मैले सच्याउँछु भनेर इन्दिरा गान्धीले पहिलो क्याबिनेट बैठकमा भनेकी छन्। र जेपी क्रसले पनि कल अफ नेपाल भन्ने किताबमा त्यो कुरा लेख्नु भएको छ। पिएन धरले पनि चाहिँ जो चाहिँ लाओसको राजदूत हुनुहुन्थ्यो उहाँले पनि लेख्नु भएको छ। त्यतिखेर इन्दिरा गान्धीको स्वकीय सचिव हुनुहुन्थ्यो उहाँ, बुझ्नु भएन कि? त्यसकारण चाहिँ त्यसपछि नेपाललाई नेपालमा, भारतलाई नेपालमा, नेपाललाई भारतमा गाभ्न विभिन्न प्रयत्नहरू भए।
भनेपछि नेपाल हजुर विभिन्न कालखण्डमा त्यो प्रयत्नहरू भए।
विभिन्न प्रयत्न भन्नाले तपाईँको 1977मा बीपी कोइरालालाई त्यही प्रस्ताव गरिन् इन्दिराले, बुझ्नु भएन कि? त्यहाँको सुरक्षा हामीलाई ले, त्यहाँको परराष्ट्र नीति हामी सञ्चालन गर्छौँ, तँलाई फेरि म प्रधानमन्त्री बनाइदिन्छु भने। बीपी कोइराला राजासँग बरु मिलेर खान्छु, यसको चाहिँ दलाली गरेर खान्न भनेर चाहिँ मेलमिलापको नीति लिएर फर्के। त्यस्तै हामी पञ्चायती व्यवस्था जोगाइदिन्छौँ, आन्दोलन सखा पारिदिन्छौँ, त्यसकारण चाहिँ हामीसँग सुरक्षा, परराष्ट्र र जलस्रोत हामीलाई ले, हामी तँलाई चाहिँ नि राजा बनाइदिन्छौँ भुटानको जस्तो भनेर चाहिँ फेरि 1990मा चाहिँ तपाईँको भारतको प्रस्ताव आयो, लिखित प्रस्ताव। वीरेन्द्रले त्यो कुरा मानेन, बरु पञ्चायती व्यवस्था फालिदिनु भयो उहाँले, बुझ्नु भएन कि? नेपाली जनतासँग आत्मसमर्पण गर्नुभयो, तर चाहिँ नि भारतसँग आत्मसमर्पण गरेन। त्यसै जोगिएको छैन यो मुलुक। हामी जस्ता देशभक्तहरू समाजमा छौँ र हामी जोगिरहेका छौँ, बुझ्नु भएन कि? 2000 तपाईँले कुरा उठाइहाल्नुभयो, 2048 सालको परिवर्तनपछि नेपाल एउटा सुरुङ युद्धमा गयो, सुरुङमा गयो, बुझ्नु भएन कि? त्यो सुरुङ के हो? कालो सुरुङ भने एउटा चाहिँ भयभरका उद्योग धन्दाहरू सबै सखाप पार्ने अनि चाहिएको सामान भारतबाट किन्ने, नेपालमा भएका मजदुरहरूलाई विदेशतिर खेद्ने र अर्थतन्त्र डाँडोल बनाउने, त्यो काम गिरिजाले सुरुवात गरे।
किन्ने
दोस्रो कुरो गिरिजाले के सुरुवात गरे भन्नुहुन्छ भन्दाखेरि लाउडा, धमिजा, सुडान जस्ता विभिन्न खालका चाहिँ तपाईँको काण्डहरू मचाएर चाहिँ भ्रष्टाचारको जग सुरुवात गरे।
त यो एउटा कुरा भन्दा
अर्को चाहिँ उहाँले नागरिकता विधेयक जस्ता विधेयकहरू लिएर आएर सिमाना अतिक्रमण गरेको कुरालाई तैनात गरेर ठिक छ भनेर उहाँले राष्ट्रियताको चाहिँ राष्ट्रियतामाथि प्रहार गरे। हामी त्यसको विरुद्ध पनि लड्यौँ, हामीले विजय हासिल गऱ्यौँ, बुझ्नु भएन के?
ए
विजय हासिल गऱ्यौँ।
त्यस्तै जाने 2063 सालमा जब माओवादीहरू आए नयाँ शक्तिको रूपमा आइसकेपछि उनीहरूले तराई टुक्र्याउने मधेसीहरूले खास गरेर जाने सिके राउतहरू भए।
सिकेला
त्यसपछि चाहिँ तपाईँको अहिले पनि तपाईँको भत्सर्ना योग्य काम छ, उनले जाने अब मधेस टुक्र्याउने कुरा अभिव्यक्ति दिइसकेका छन्।
दिइसकेका छन् होइन? के सुन्नु भएको छ तपाईँले, के भनेका छन् भन्नु त?
होइन, उनले जाने पहिला जाने 2 लाख जाने मालपोत लिने गरेर मधेस चाहिँ अङ्ग्रेजको पालामा भारतमा नेपालमा गाभिएको हुनाले अब अहिले यो बालेनले बोलिसकेपछि त्यसलाई स्वतन्त्र गराउनुपर्छ भनेर चाहिँ बोलिसकेको छ उसले, बुझ्नु भएन कि।
हजुर,
अब त्यस्तै चाहिँ महन्त ठाकुर राजेन्द्र महतोहरूले होइन पूर्वदेखि पश्चिमसम्म समग्र मधेस एक प्रदेश भनेर चाहिँ झापादेखि कञ्चनपुरसम्म तपाईँको एउटै प्रदेश बनाउने र त्यसलाई भारतमा गाभ्ने परियोजना अगाडि सारे होइन, त्यसको पनि हामीले विरोध गऱ्यौँ। त्यसलाई आन्तरिक रूपमा कयौँ मान्छेहरूले समर्थन गरे, त्यसको हामीले विरोध गऱ्यौँ। त्यही 2072 सालदेखि 80 सालसम्म तपाईँको चाहिँ नागरिकता विधेयक पारित भयो, नेपालको एयरपोर्ट बुझाउने प्रयत्नहरू भए, एमसिसी पारितहरू भए, बुझ्नु भएन के। अनि त्यसपछि सिमानाहरू धेरै ठाउँमा मिचिए र अब भारतीय फौज ल्याउनको लागि चाहिँ तपाईँको क्याम्प अफिस राख्ने भनेर निर्णय गरे प्रचण्डहरूले। यो सबैको हामीले विरोध गऱ्यौँ, गम्भीर खालका राष्ट्रघातका विरुद्ध विरोध गऱ्यौँ र परिणाममा हामीले देश बचाएर राखेका छौँ। अहिले यो सरकारको काम के हो भने
म ठ्याक्कै यहीँ आउँदै थिएँ।
विदेशी सेना भित्र्याउने। अब यो सरकार
नेपालको भूराजनीतिक इतिहास कालखण्डमा विभिन्न खालका चलखेल गरे मित्र राष्ट्र भारतले।
हो
यहाँ विभिन्न षड्यन्त्रहरू आए, विभिन्न चाहिँ शासकहरूले त्यसलाई रुल अफ ल गर्न खोजे, जनताले खबरदारी गर्दै यहाँसम्म राखे।
आए हो
अब चाहिँ खबरदारी जनताले गरेनन् भने
यदि हामीले खबरदारी नगर्ने हो भने भोलि विदेशी सेना आउँछ। यो अनुसार भारतीय सुरक्षाकर्मी आउन सक्यो, यो अनुसार।
पहिलो
त्यसकारण यसलाई हामी कुनै पनि हालतमा जनताले चाहिँ तपाईँको सडकबाट यसलाई च्यात्नुपर्छ, बरु यो सरकार गिर्छ भने गिर्छ, बुझ्नु भएन कि, तर यसलाई च्यात्नुपर्छ र हामीले विदेशी सेना, विदेशी सुरक्षाकर्मी, विदेशी जासुसहरू, विदेशी शक्तिहरू नेपालमा आउन दिन हुँदैन, हामीले स्वतन्त्र राख्नुपर्छ।
यो शान्तिबहादुर भण्डारी होइन,
अर्को चाहिँ अमेरिकन सेना ल्याउनको लागि पनि विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन्। अहिले अमेरिकनहरूमा म चाहन्छु, अमेरिकन दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँ र हामी दौत्य सम्बन्ध छौँ, तपाईँ किन आउनुहुन्छ नेपालमा, किन भन्नुहुन्न हामीलाई, बुझ्नु भएन कि? प्रेस सम्मेलन गर्नुहोस्, हामी यो प्रयोजनमा आयौँ, यो सल्लाह गऱ्यौँ भन्ने कुरा गर्नुहोस्। तपाईँ र हाम्रो दौत्य सम्बन्ध छ, हाम्रो दौत्य सम्बन्धमा आघात पुग्ने गरेर आउने अमुक अमुक मान्छेलाई भेटेर तपाईँ किन जानुहुन्छ, बुझ्नु भएन कि? किन नेपालीहरूले श्वेतपत्र जारी गर्दैनन्, किन आए? अहिलेसम्म 4जना मान्छे आइसके अमेरिकाबाट, होइन? यो सरकार बनेपछि 4जना मान्छे 2 महिनाभित्र आइसके, तर पनि यो सरकारले किन आयो भनेर भन्दैन, श्वेतपत्र जारी गर्दैन। यहाँभित्र ठुलो आशंका छ, किन त भन्दा नेपालमा एसपिपी लागू गर्ने भनेर उनीहरूले हिजो दबाब दिइरहेका थिए। त्यो दबाब खेप्न नसकेर जाने एसपिपी हामी लागू गर्दैनौँ भनेर 2079 साल असार 6 गते शेरबहादुर देउवाले निर्णय गर्यो। निर्णय गरेको भोलिपल्ट यो पार्टी जन्मिएको, निर्णय गरेको भोलिपल्ट यो पार्टी जन्मेको। यो पार्टी जन्माउँदाखेरि अमेरिकाको नेसनल फ्रिडम पार्टी, अर्कोतिर घन्टी चुनाव चिन्ह, निलो चाहिँ रङ, यो चाहिँ तपाईँको सापट्टि लिएर जुन जन्मेको छ, यो अमेरिकाको भातृ सङ्गठन हो यो पार्टी, अहिलेको रासपा भनेको।
त्यो तपाईँले देख्ने कुरा हो, त्यो तपाईँले एनालाइसिस गरेको कुरा हो। र आज सुन्नु न, मानौ यो अमेरिकाको नेसनल फ्रिडम पार्टीको कुरा गरौँ या त चाहिँ कुनै युरोपका कुनै पार्टीसँग जोडे धेरैसँग मिल्दोजुल्दो रहेछ होइन?
होइन, भएकै तथ्य त्यही हो। तपाईँ खोज्नु न, अमेरिकन नेसनल फ्रिडम पार्टी खोज्नु त एउटै मिल्छ। त्यसकारण कसरी तयारी रहेछ भन्ने त बुझ्यो नि। यदि शेरबहादुर देउवाले निर्णय गरेको भए त्यसले गर्छ, नगरे आफ्नो हितमा काम गर्ने, नयाँ पार्टी खोल्ने भनेर जाने असारको 7 गते त नयाँ पार्टी खोलिहाल्यो।
राष्ट्रपाको गर्छ खोलिहाल्यो।
यसले नै हामी अनुमान गर्छौँ
भनेपछि यहाँ विदेशी कुटनीतिहरू धेरै ठुला चलखेलहरू भित्रभित्रै गोप्य रूपमा भएको छन्।
भित्रभित्र भइरहेका छन्, किनभने नेपालमा युरेनियम छ।
अब एउटा कुरा गरौँ है, तपाईँ राष्ट्रवादी व्यक्तित्व होइन, यो राष्ट्रियताका लागि अब लगभग 5-6 दर्जन 5-6 दशकदेखि तपाईँ त यो क्षेत्रमा हुनुहुन्छ नि त। नेपाली जनताहरूका लागि नेपाली सार्वभौम सत्ता, नेपाली भू राजनीतिलाई चाहिँ विखण्डन नल्याउनका लागि खबरदारी गरिरहनु भएको छ।
होइन? यहाँको पछाडि पनि त सहयोग समर्थन गर्ने कुनै पार्टी पङ्क्ति कुनै अभियानहरू त होलान्, तर वास्तवमा भन्यो भने तपाईँहरू यसरी राष्ट्रियताका विषयमा कडा खम्बा भएर अगाडि अग्रपन्थीमा बस्दै गर्दा चुनौती, बाधा विवादा अथवा भोलि कुनै सुरक्षाका कुराहरूको ख्याल गर्नुहुन्न जीवन?
सबै कुरा आउँछ। कुनै पनि देशभक्तहरू त्यसै देश बच्दैन।
हो।
देश बचाउनको लागि हामीले आफूलाई बलिदानको वेदीमा, बलिवेदीमा होम्नै पर्छ।
हो।
बुझ्नु भएन कि त्यो हिजोदेखि पृथ्वीनारायण शाहले 31 51 वर्षमा मरे नि त। पृथ्वीनारायण शाहले आफ्नो राज्य उत्पत्ति गर्नको लागि उनका 3 पुस्ता लडेका छन्, हो कि होइन भन्नुहोस् त।
हो।
त्यो पुस्तामध्ये सेनापति मेरो हजुरबाउ सेनापति हो पार्थ भण्डारी, म उसको सन्तान हुँ। यो देशको रक्षा गर्ने, यो देश बनाउने, सार्वभौमिकताको सुरक्षा गर्ने मेरो कर्तव्य हो, मेरो जाने मेरो म त्यो दायित्व। तर त्यो दायित्व सम्पूर्ण नेपालीको, मेरो मात्रै होइन। बुझ्नु भएन कि? त्यस कारण कुनै पनि देशमा
तपाईँको हजुरबुवाले जसरी सेनापतिको भूमिका निर्वाह गर्नुभएको थियो राष्ट्रका लागि, त्यो भूमिका सेनापति सन्तानका रूपमा जनतालाई चाहिँ सबैले अवलम्बन गर्नुपर्छ भन्ने तपाईँको धारणा होइन?
अवलम्बन गर्नुपर्छ होइन, उनीहरूले सचेत हुनु पर्यो।
सचेत हुनुपर्छ।
देश त हामी सबैको साझा हो नि, हो कि होइन भन्नु त?
हो नि, हो नि,
साझा देशलाई मैले मात्रै त बचाउने होइन नि। तर एउटा कुरा के हो भने हजारजना राष्ट्रघातीलाई एकजना देशभक्तले जहिले पनि पछार्छ।
अच्छा,
बुझ्नु भएन कि? हजारजना राष्ट्रघाती भए पनि उनीहरू भने अर्काको दाना पानी खाएर उभिएका हुन्छन्, अर्काको भाटगिरी गर्नको लागि उभिएका हुन्छन्।
हजुर।
उनीहरूको नैतिक स्ट्यान्डर्ड कति पनि हुँदैन। स्वास्नी छोराछोरी पाल्नको लागि अर्काको सेवा, अर्काको चाहिँ तपाईँको दाना पानी खान्छन्। हामी सार्वभौम स्वतन्त्र र आफ्नो चाहिँ तपाईँको रगत पसिना चाहिँ तपाईँको जमाएर देशको लागि हामी लड्छौँ। त्यस अर्थमा एउटा देशभक्त भनेको हजारौँ तपाईँको राष्ट्रघातीभन्दा उम्दा हुन्छ, उत्तम हुन्छ र ठुलो हुन्छ।
यो महत्त्वपूर्ण समयमा होइन देशको एउटा परिवर्तित नयाँ सरकार नयाँ एजेन्डासहित अगाडि बढेको छ। गलत बाटोमा नजानका लागि त्यसलाई हरेक किसिमले हरेक कोणबाट चाहिँ खबरदारी गर्दै राष्ट्रियताका लागि, आफ्नो स्वाधीनताका लागि, मातृभूमिको प्यारो एउटा चाहिँ नागरिकको हैसियतबाट तपाईँले आफ्नो धारणा राख्नुभयो। सम्पूर्ण हेर्ने दर्शकहरूलाई अन्त्यमा तपाईँको सुझाव सल्लाह के छ?
मेरो सुझाव के हो भन्दाखेरि तपाईँहरू हावामा नबग्नुहोस् भन्ने छ।
ए जनताहरूलाई।
बुझ्नु भएन कि? जनताहरूलाई तपाईँको परिस्थिति निर्माण गर्ने हिजोका ठुला नेताहरू हुन्। अहिलेको सरकार भनेका हिजोका ठुला नेताका चाहिँ अवैध सन्तान हो यो। बुझ्नु भएन कि? यो अवैध सन्तानले हिजोका नेताहरूले गरेका भन्दा ठुल्ठुला राष्ट्रघात गर्ने तयारी छ।
ए
बुझ्नु भएन कि? त्यो तयारीतिर किन त भन्दा यसको एजेन्डामा राष्ट्रियताको सम्वर्धन गर्ने, देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने कुनै एजेन्डै छैन। बुझ्नु भएन कि? भ्रष्टाचारको विरोध गर्ने त एजेन्डा छ, त्यसको लागि धन्यवाद, तर त्यति मात्रै होइन नि, होइन? देशको लागि त सबै कुरा चाहियो, होइन? त्यस कारण चाहिँ नि त्यो कुनै एजेन्डा छैन तपाईँको। अब हिजो मात्रै चाहिँ अस्ति गयो शिशिर खनाल, यो चाहिँ तपाईँको दोहोरो सम्झौता गरिसक्यो भारतसँग। बुझ्नु भएन कि? भारतीय सुरक्षाकर्मी गृह मन्त्रालय अन्तर्गतका सुरक्षाकर्मी नेपालमा आउन सक्ने गरेर अब एउटा कार्यविधि निर्माण गरेर एउटा कमिटी, दोहोरो कमिटी बनाएर नेपालभित्र चाहिँ अब तत्काल आउने गरेर सम्झौता गरिसक्यो हिजो नै।
ए
त्यसकारण चाहिँ यो सम्पूर्ण जनतालाई सचेत गराइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ, होइन? र सम्पूर्ण नेपाली जनताले के सोचौँ भन्दाखेरि हो हामी
भनेपछि यो त कुरा गहिरो रहेछ, कुरा गहिरो रह्यो। सात समुद्रको शङ्का गर्थे, छिमेकीहरूकै नजर रहेछ यहाँ, आँखा लागेको रहेछ।
हो अब चाहिँ नि अब हामीले हाम्रो देशको सुरक्षा हामी सबैको साझा देश हो, चाहे विदेशमा हुन् चाहे स्वदेशमा हुन्, सबै नेपालीको, चाहे हामी मधेसमा बसौँ, चाहे तराईमा बसौँ, चाहे हिमालमा बसौँ, हाम्रो साझा देशको सार्वभौमिकतालाई बचाएर राख्ने जुन अभियान चाहिँ हामीले सुरुवात गरेका छौँ, सबैलाई साथ दिनको लागि म पहिला त अपिल गर्न चाहन्छु। दोस्रो कुरो, यो चाहिँ तपाईँको पपुलिस्ट सरकार जुनसुकै देशमा पनि अराजनैतिक सरकार जहाँ गठन हुन्छ, राजनीति बेगरको सरकार जुन गठन हुन्छ, त्यसले चाहिँ नि जहिले पनि मुलुकलाई भड्खालोमा हालेको छ। हामी युक्रेनलाई हेर्न सक्छौँ, हामी चाहिँ तपाईँको हिजो युनिसको सरकार चाहिँ तपाईँको बङ्गलादेशलाई हेर्न सक्छौँ, हामी अन्यत्रलाई नै हेर्न सक्छौँ। त्यसकारण चाहिँ तपाईँको यसप्रति सचेत रहनको लागि म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान पनि गर्न चाहन्छु।
हस्।